आज सबै सञ्चारकर्मीहरू आन्दोलित छन्। किन आन्दोलित छन्? कैलाश सिरोहियालाई जुन किसिमको व्यवहार गरेर गिरफ्तार गरेर प्रतिशोध साध्ने काम राज्य संयन्त्रले गर्यो, गृहमन्त्रीले गर्नुभयो। त्यसैले गर्दाखेरि हामी सबै बाध्य भएर आज ऐक्यबद्धता जनाउने र सशक्त र प्रभावकारी रूपमा प्रतिकार गर्ने निष्कर्षमा पुगेका छौँ। नेपालका हरेक आन्दोलनमा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका थियो। 2046 सालदेखि अहिलेसम्मको आन्दोलनलाई हेर्ने हो भने सञ्चारकर्मीकै कारणले गर्दाखेरि हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि र 200, तपाईँहरूलाई थाहा छ, 240 वर्षको राज संस्थालाई अन्त्य गर्नको लागि पनि नेपाली मिडियाको महत्त्वपूर्ण र निर्णायक भूमिका थियो। र 62-63 सालको जनआन्दोलनमा नेपाली मिडियाले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। यदि त्यतिखेर राजाको कुको विरुद्ध सडकमा मिडियाकर्मीहरू नआएको भए नेपालमा लोकतन्त्र यति छिटो आउँथेन र रवि लामिछाने गृहमन्त्री बन्न सक्नुहुन्थेन। यो कसले बनायो होला गृहमन्त्री? हामी मिडियाले बनाएको। नेपालमा आन्दोलन हुँदाखेरि हाम्रो देशको गृहमन्त्री कहाँ हुनुहुन्थ्यो? अमेरिकामा हुनुहुन्थ्यो। लोकतान्त्रिक आन्दोलन हुँदाखेरि उहाँले त्यतिखेर लोकतान्त्रिक आन्दोलनलाई साथ दिनुभयो? दिनु भएन। ठिक छ, उहाँ मिडियामा आउनुभयो, उहाँले कार्यक्रम चलाउनु भयो र उहाँले कार्यक्रम चलाउँदाखेरि पनि सबैले साथ दियो र उहाँले राजनीतिक पार्टी खोल्नुभयो, उहाँ नेता बन्नुभयो, देशको गृहमन्त्री बन्नुभयो र उहाँ पहिलोपटक गृहमन्त्री बन्दाखेरि नागरिकताकै कारणले उहाँको पद गयो, सबैलाई थाहा छ। त्यसपछि फेरि चुनाव जितेर आउनुभयो, अहिले उहाँ देशको प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ। तर उहाँले जहिले पनि तारो कसलाई बनाउनु भयो? नेपाली मिडिया इन्डस्ट्रीलाई बनाउनु भयो, सञ्चारकर्मीलाई बनाउनु भयो। र उहाँले आक्रमण गर्दाखेरि बोल्दाखेरि जहिले पनि मिडियामाथि नै आक्रमण गर्न थाल्नुभयो। लोकतन्त्रको ब्युटी भनेको आलोचना हो र लोकतन्त्रको प्रजातन्त्रको ब्युटी भनेको तपाईँलाई थाहा छ, त्यसको विरोध हो। हाम्रो गृहमन्त्रीले कहिले पनि विरोध सहन सक्नु भएन। जब कान्तिपुरले अथवा सबै मिडियाले भन्छु म, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो भनेर समाचार लेख्न थालेपछि उहाँ आत्तिनुभयो, डराउनु भयो। म त आज यो देशको गृहमन्त्रीलाई एउटा सुझाव दिन चाहन्छु, यदि म गृहमन्त्री भएको भए त म भन्ने थिएँ, म माथि छानबिन गर्नुहोस्, म तत्काल पद छोडिदिन्छु र मलाई तपाईँहरूले छानबिन गरेर जस्तो सुकै निर्णय गर्नुहुन्छ म त्यसलाई स्वीकार्छु भनेर जनताको सामु गएर उहाँले घोषणा गर्नु पर्थ्यो। तर उहाँ भनिरहनु भएको छ म निर्दोष छु। र अहिले आएर कान्तिपुर पब्लिकेसनको एउटा देशको प्रतिष्ठित मिडियाको मालिकलाई, अध्यक्षलाई उहाँले गिरफ्तार गर्नुभयो। यो सेन्ट्रल बिजनेस पार्कको भित्र गएर, उहाँ बसेको कोठामा गएर आजसम्म कुनै पनि देशमा लोकतन्त्र भएको मुलुकमा सञ्चारकर्मीलाई गिरफ्तार गर्दा त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, मापदण्ड पुर्याइन्छ, वाच्यको भरमा गिरफ्तार गरिँदैन। कैलाश सिरोहियाको गिरफ्तारी गलत भएको छ। जुन किसिमको नियत राखेर गिरफ्तारी गरिएको छ त्यसमा समाचार सम्प्रेषण गरेकै कारणले, समाचार लेखेकै कारणले गिरफ्तारी गरियो भन्ने हाम्रो निष्कर्ष र ठम्म्याइ हो। उहाँको नागरिकताको बारेमा छानबिन गरौँ, हामी भन्न चाहन्छौँ उहाँको नागरिकता दुईटा सबै छानबिन गरौँ र छानबिन गर्नको लागि हामी कहिले पनि बाधक बन्दैनौँ, तर प्रक्रिया पुर्याएर छानबिन गर्छौँ। कसैले उजुरी दियो भन्दैमा उहाँलाई नसोधिकन, उहाँसँग साँच्चीकै छलफलै नगरिकन जुन किसिमको गिरफ्तारी गरियो त्यो गलत भयो नि। र आज हामी समरीमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नागरिकताको बारेमा छानबिन गर्ने अधिकार छ। कैलाश सिरोहियाको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रतिशोध छानेर बन्यतपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
कैलाश सिरोहियाको बारेमा उजुरी पर्यो, ल ठिक छ, जिल्ला अदालतले पक्राउ पुर्जी पनि जारी गराउनु भयो, उहाँले गर्नुभयो, गर्यो, गराउनु भयो पनि नभनौँ, अदालतले जारी गर्यो। जारी गरिसकेपछि तालुकदारहरूलाई त पुलिस भयो, प्रहरी गृह मन्त्रालय गृह प्रशासनले कैलाश सिरोहियालाई चिठी लेखेर तपाईँका बारेमा यस्तो पक्राउ पुर्जी जारी भएको छ, 24 घन्टाभित्र वा 3 दिनभित्र वा 7 दिनभित्र, कति दिनभित्र हो, तपाईँ तोकिएको जिल्ला प्रशासन कार्यालयमा वा अदालतमा उपस्थित भएर आफ्नो बारेमा बताउनु होला भनेको भए कैलाश सिरोहिया भाग्ने थियो, कैलाश सिरोहिया भूमिगत हुने थियो, वा कैलाश सिरोहियाले यी सबै भएका जिल्ला प्रशासनदेखि सबैतिर भएका विवरणहरू नष्ट गर्ने थियो, वा ती मास्न सक्ने कुनै सम्भावना थियो? कुनै सम्भावना थिएन। किनभने कैलाश सिरोहिया त यी सरकारी त अड्डा कुनैमा पनि छैन। र अर्को कुरा, कान्तिपुर मिडिया पब्लिकेसन्सको अध्यक्ष, देशको एउटा स्थापित देशकै मानक मिडियाको प्रमुखले राज्यले बोलाएको भए हामी जो कसै पनि, हामीलाई कसैले राज्यले बोलायो भने आज कोही भाग्छ? किनभने प्रहरी कहाँ जाँदाखेरि हामीलाई आज पनि निर्धक्क छ कि हाम्रो जीव ज्यान खतरामा छैन भन्ने त हामी ढुक्क छौँ, हामीमाथि दुर्व्यवहार हुन्न भन्ने हामी ढुक्क छौँ। बोलाएको ठाउँमा त हामी गएर जो कसैले जवाब दिन बाध्य हुनुपर्छ, जो कोही नागरिकले हो, उसले बदमासी गरेको छ, अपराध गरेको छ, अरू गरेको छ, त्यहाँ गएपछि उसको सारा सर्वस्व नै बिग्रने छ भने कोही भाग्ला, भाग्ने सम्भावना छ, पक्डनुहोस्। हो, यदि कैलाश सिरोहियालाई सम्बन्धित कार्यालयमा बोलाउँदाखेरि कैलाश सिरोहिया अनुपस्थित भएर अवज्ञा गरेको भए तपाईँले गिरफ्तार गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। यो मैले भनेको किनभने यो अहिलेको सरकारको मैले जे भने नि यो पृष्ठभूमि नै होइन, यो एउटा बहाना हो। र गर्न खोजिएको कुरा के हो भने जो गृहमन्त्री जुन सहकारी प्रकरण, ठगी प्रकरणका बारेमा उहाँ जोडिँदै आउनुभयो, आज हामीले उहाँलाई ठग भनेका छैनौँ, फेरि पनि मिडियाले भनेका छैन, हामीले भने मिडियाले भनेका छैन, अपराधी पनि भनेका छैनौँ। भनेका छौँ के भने उहाँको बारेमा यति धेरै कुरा गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आयो गैर कानुनी रूपमा, सहकारीबाट कम्पनीमा पैसा ल्याउन पाइँदैन भनेर हाम्रो कानुनले तोकेको छ, त्यसरी पैसा ल्याएको गैर कानुनी भयो, त्यसरी पैसा ल्याएको पनि ल ठिकै छ, त्यहाँ सही सलामत हुन्थ्यो, त्यसरी पैसा ल्याउनेवाला उहाँको अध्यक्ष जीबी राई भाग्नुभयो, फरार हुनुभयो र देशभरिका लाखौँ र उहाँको मात्रैका भन्दा 16 अर्बभन्दा बढीको हिनामिना गरियो र ती सबै सडकमा छन्, पोखरामा सङ्घर्ष छ, निवेदन हालेका छन्, रोएका छन्, साग बेच्ने महिलाहरूले जम्मा गरेको पैसा, मकै पोल्ने महिलाहरूले जम्मा गरेको पैसा, गाह्रो लाउने ज्यामीहरूले जम्मा गरेको पैसा, सिकर्मी काम गर्ने काँटी ठोक्न जाने सिकर्मी दाजुभाइहरूले जम्मा गरेको पैसा समेत पनि त्यहाँ छ। केही ठुला बडा उहाँहरू जस्तै हाम्रो श्रम मन्त्रीले जस्तै गरेर सहकारीमा पैसा राख्ने मान्छेको मात्र पैसा छैन त्यहाँ। त्यहाँ सामान्यभन्दा सामान्य दैनिक ज्यालादारी 50 रुपियाँ, दिनको 50 रुपियाँ जम्मा गर्नेहरूको पैसा छ र त्यो पैसामाथि गोर्खा मिडिया नेटवर्कका नाममा बर्मलुट मचाइयो। यो त सत्य छ, हामीले भनेको कुरा यो हो, नेपालको मिडियाले भनेको कुरा हो। त बर्मलुट मचाउने घटनामा तात्कालीन 1.5 वर्ष, झन्डै 1.5 वर्षको अवधिमा जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक भएको समयको समाचार भएको घटनाको बारेमा छानबिन हुनु पर्यो भनेको छ। छानबिन हुँदाखेरि गृहमन्त्रीलाई गिरफ्तार गर त भनेको छैनौँ हामीले। हो, त्यस्तो प्रश्न उठेको मानिस गृहमन्त्री हुनुपर्छै पर्दैन। तपाईँहरूले माननीय गृहमन्त्रीले पहिला उहाँ राजनीतिमा आउनभन्दा पहिला बोलेका भनाइ त सम्झनुहुन्छ, नेताहरूलाई भनेको कुरा त टुणी खेलमा लगेर झुन्ड्याएर हात घुमाएर नाक भाँच्ने भनेको नेपालका कोही मिडियाले आजसम्म अरू उहाँले बाहेक कसैले भनेको सुन्नु भएको छ? मूलधारका मिडियाले कसैले भनेको सायद तपाईँहरूले सुन्नु भएको छैन होला। ती चर्का मध्येका हामीमध्ये केही मान्छे पनि हौ यहाँ कैलाश सिरोहियाभन्दा पनि कसैले त्यसरी मुख छाडेको छैन र छाड्न सक्दैन र छाड्ने कल्पना पनि गर्दैन। हाम्रा सीमा छन्, कोही सुस्त बोल्ला कोही चर्को बोल्ला, फरक त्यति हो। त्यस कारणले यस्तो घटनामा त्यो सहकारीको लगातार छापियो र उहाँले देख्नुभयो पहिला अघिल्लो पटक उहाँले पद गुमाएको बेलामा पत्रकार सम्मेलन गर्दा 12 भाइ सम्पूर्ण आक्रोश उहाँलाई केमा थिएन, आफ्नो गल्ती अपराध बोधमा थिएन। 12 भाइ मिडियाले गर्दाखेरि नेपालका मिडियाले नलेखेको भए मेरो पद बरकरार रहन्थ्यो र मेरो जागिर चल्थ्यो, मेरो जागिर खाइदियो डाँकाहरू भनेर उहाँले कोकोलो मचाउनु भयो। हो, ठिक छ, समाचार पनि छापियो, उहाँले भन्दै पनि जानुभयो। फेरि दैव संजोगले फेरि उहाँ गृहमन्त्री हुन आइपुग्नुभयो। आएपछि त अब सहकारीको विषय त टुङ्गिया छैन, राजधानीको विषय त टुङ्गिया छैन, सहकारीको विषय उठिरहेको, सहकारीको उहाँको मात्र होइन, त्यही ठाउँमा के अरे संसदभित्रकै राप्रपाको सांसद गीता बस्नेतको हेटौँडामा भएको उहाँले गरेको हिनामिना सेम रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा आएको पैसा जस्तै पैसा हिनामिना भएको उहाँको वारेन्ट जारी गरिएको छ र राप्रपाले पार्टीले बैठकले निर्णय गरेर गीता बस्नेतलाई निर्देशन दिएको छ सघाउनका लागि र तिमीले चाहिँ कानुनलाई सघाउ भनेर। ती नजिर छ, अन्त पनि होइन संसदभित्रै र संसदभित्रै अरू धेरै चिज होलान् त्यस्ता, अरू धेरै मान्छे जो देवकुमार नेपाली एमालेका मेयर उनी फरार छन्, उपराष्ट्रपति पुन सीएमके यस्तै गोर्खा मिडिया नेटवर्क र यो सुप्रिम सहकारी अर्को स्वर्ण बचत लक्ष्मी सहकारीमा जोडिएको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा दिपेश पुन र उनी अखिल क्रान्तिकारीको महासचिव, अहिलेको प्रधानमन्त्रीको पार्टीको विद्यार्थी भातृ सङ्गठनको महासचिव गिरफ्तार हुने होइन, उनीसँग त्यो सचिव भएको छ नि र रवि लामिछाने गृहमन्त्री भइराख्ने यो के हो? मिडियाले उठाएको प्रश्न त यही हो। फैसला फेरि पनि हामीले सुनाएको छैनौँ। यो के हो दोहोरो मापदण्ड? कुनै नम्बरको सांसद सङ्ख्या पुग्नु भनेको कानुनको उन्मुक्ति हो? प्रश्न यो हो।
यति मात्रै प्रश्न जब मिडियाले उठाइरह्यो, यसरी मिडियाले प्रश्न उठाइरहेपछि यसको बदला कहाँ लिने भन्दाखेरि सबैभन्दा ठुलो मिडिया हाउसमाथि अट्याक गर्ने र त्यो अट्याक गरिसकेपछि सबैलाई तर्साउने भन्ने नै हो। त्यसकारणले हामीले यो कैलाश सिरोहियाको गिरफ्तारी केवल नागरिकतामा विवरण फरक परेका कारणले गरेको गिरफ्तारी नभएर नेपालको मिडियामाथि गर्न खोजिएको आक्रमण र सेल्फ सेन्सरसिपतर्फ धकेल्न, मुलुकलाई धकेल्न खोज्ने र मुलुकको राजनीतिक प्रणालीमाथि मुठभेडको वातावरण सिर्जना गर्ने उद्देश्यबाट निहित छ र नेपालको स्थापित कानुनी मान्यता, मूल्य मान्यतालाई बदख्वाई गर्ने कुरातिर निर्देशित छ। यसको हामी घोर निन्दा गर्छौँ, भर्सना गर्छौँ र अहिले पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग भन्न चाहन्छौँ, यो सबै घटनाको सम्पूर्ण जिम्मेवारी लिएर तपाईँले जति सको चाँडो कैलाश सिरोहियालाई रिहा गर्नुहोस् र उहाँमाथिको न्यायिक छानबिन पुरा गर्नुहोस् र दुधको दुध पानीको पानी बाहिर ल्याउनुहोस् र सबैमाथि गर्नुहोस् र सँगसँगै हामीलाई जवाफ दिनुहोस्, देशभरि नागरिकतामा विवरण फरक परेका कति नागरिकहरूलाई तपाईँले चाहिँ गिरफ्तार गर्ने हो अथवा त्यस सम्बन्धी तपाईँले कानुन बनाउने हो भने कानुन बनाउनुहोस् भन्ने हो। र सँगसँगै आज हामीले नेपाल मिडिया सोसाइटी र मिडिया एलायन्स, खास गरिकन यो मिडिया ओनरहरूका दुईटा अम्ब्रेला सङ्गठनले हामीले भन्ने एकैबद्धजना मिडियाले गर्न सक्ने र भन्न सक्ने र हामीले निरन्तर गरिरहेको काम फेरि कसैलाई नलागोस्, एकजना मात्र मिडिया म्यान मात्र बाँकी रहे हाउसका त कुरा छोड्नुहोस्, त्यसले अन्तिम दमसम्म सत्य नै बोलिरहनेछ, उसले मिडिया म्यान हुँ भन्ने बेलासम्म। यो सम्भव छैन कि दमन गर्नका लागि। र अर्को यस्तो किन गरिन्छ भन्दा तपाईँहरूलाई पछिल्लो पटकको घटना मैले अन्त नलैकन भन्दा 6 महिना अगाडि भारतको न्युज क्लिक र बीबीसीको कार्यालयमा छापा मारियो र न्युज क्लिकको प्रकाशक र सम्पादक प्रवीण पुरकायस्थलाई गिरफ्तार गरियो। त्यहाँको सुप्रिम कोर्टले एक हप्ता अगाडि मात्रै निर्दोष भनेर रिहा गर्यो। त्यो किन गरिएको थियो भने त्यहाँको मोदी प्रशासनको सत्ताको आलोचना गरेको विरोधमा उसको मुख बन्द गराउनका लागि त्यो अनलाइनमाथि आक्रमण गरिएको थियो। भनिएको के थियो भने ट्याक्स छली गरेको बीबीसीलाई, त्यो गोद्रा प्रकरणको भिडियो डकुमेन्ट्री बजाए बापत बीबीसीले प्रसारण गरे बापत र न्युज क्लिकले चाहिँ त्यो बाहिरबाट अस्वीकार गरिएको भारतको कानुनले निषेध गरेको लगानी ल्याइयो भन्ने बहानामा गरिएको थियो। त्यो दुइटै मुद्दालाई खारेज गरिदियो। तर त्यसलाई पनि के गरियो भने त्यहाँकोले निर्दोषता दियो, भने सर्वोच्च अदालतले न्याय दियो। भन्दाखेरि यो प्रवृत्ति हो। मैले उदाहरण यस्ता संसारभरि अमेरिकामा, युरोपमा वा जहाँ जहाँ तानाशाही प्रकारको शासन व्यवस्था लान्न चाहन्छन्, चुनाव जितेका हुन्, पार्टी बनाएका हुन्, संविधानमा लोकतान्त्रिक भनिएको होस्, तिनीहरूले गर्ने बाटो भनेको यस्तै अधिनायकवादी बाटो, निरङ्कुशताको बाटो हुँदो रहेछ। त्यसकारण नेपालमा हामी अब अहिले खतरा के हो भने यो नयाँ खालको अधिनायकवादी तरिका कि मिडिया ओनरलाई तर्साएर मिडियालाई आफ्नो बसमा राख्छु वा मिडियाको मुख बन्द गराउँछु भन्ने नयाँ खतरनाक प्रवृत्ति सुरु भएको छ। यो अर्को हाम्रो माग छ, यो पहिलो र अन्तिम होस्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म भन्न चाहन्छु, यो पहिलो र अन्तिम होस्। र मेरो अन्तिममा कुरा के छ भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यो सत्ता गठबन्धनको प्रमुख घटक, प्रमुख दल नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली कतै उहाँहरूको नागरिकतामा नि कुनै विवरण बदल्नु भएको छ कि? मलाई शङ्का छ। शङ्का किन छ भने आजकल उहाँहरूको नागरिकता त्यो हाम्रो जस्तै कागजको उसमा आउँछ, प्रतिलिपि निकाल्न प्रतिलिपि निकालेको बोक्नु भएको छ। प्रतिलिपि निकाल्नभन्दा पहिला त यो कैलाश सिरोहियाको जस्तै नेपाली कागजमै थियो होला। त्यो नेपाली कागजमा भएको नाम, थर, वतन, जिल्ला, उमेर, मितिको बारेमा हामीलाई नेपाल मिडिया सोसाइटीलाई नै गम्भीर शङ्का छ। आज म पत्रकार नभएर प्रश्न उठाउने मान्छे भएर भन्दाखेरि सबै पत्रकार साथीहरूलाई एकचोटि प्रधानमन्त्रीको र सत्तारूढ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको समेत पनि र माधव कुमार नेपालको समेत पनि नागरिकताको विवरण त पक्कै पनि फरक परे होला कि बदलिएको छ कि, त्यसबारेमा पनि हामीले एकपल्ट खोजौँ न। खोजेर उहाँहरू कसरी बदलिएको रहेछ, बदल्दा उहाँहरूले के प्रक्रिया पुरा गर्नुभएको रहेछ, त्यो प्रक्रियाको बेलामा उहाँहरूलाई गिरफ्तार गर्ने वारेन्ट गरेर रहेछ कि रहन्छ, त्यो बेला उहाँले पञ्चायतमा परिवर्तन गर्नुभयो कि बहुदल आयसी परिवर्तन गर्नुभयो कि गणतन्त्र आयसी परिवर्तन गर्नुभयो, त्यसको बारेमा पनि जनतालाई जानकारी दिनुपर्ने होला नि। अथवा यो कुरा सुनिसकेपछि आशा गर्दछु प्रधानमन्त्री र प्रधानमन्त्रीहरूले आफ्नो बारेमा हिजो झन्डै 1.5 वर्षमा कनिकुथी गरेर पहिलोपटक सम्पत्ति विवरण सार्वजनिक गरे जस्तै गरेर आफ्नो बारेका नागरिकता र पासपोर्टका तपाईँका जानकारीहरू पनि जनताले जान्ने हदसम्म र खास गरिकन विवरण फरक परेको बेलामा तपाईहरुले कसरी सच्याउनु भएको थियो, तपाईहरुको नागरिकता वा पासपोर्ट हराएको बेलामा कसरी बनाउनु भएको थियो, त्यति जनतालाई बताइदिनु भयो भने तपाईहरुको पारदर्शिता, लोकतन्त्रप्रतिको जवाफदेहिता र मिडियाका प्रश्नप्रतिको तपाईहरुको रेस्पोन्सलाई हामीले सम्मान गर्ने थियौँ। र हामी अब यो कैलाश सिरोहियाको रिहाई नभएसम्म र उहाँमाथिको गिरफ्तारीका विरुद्ध निरन्तर सङ्घर्षरत छौँ र मिडिया सङ्घर्षरत रहने भनेको हामी बोलेर हो, लेखेर हो र हाम्रो यो बोली र लेखाइ नै सबभन्दा ठुलो बल हो। र हामीले बोल्ने र लेख्ने भनेको जनताकै अन बिहाफमा कैलाश सिरोहियाको माया लाएर नभएर कैलाश सिरोहियाले चलाएको मिडिया बस्नुपर्छ, भएका अन्य मिडियाहरू जस्तै ऊ पनि बस्दाखेरि मात्रै नागरिकको आवाजलाई जनतासम्म पुर्याउन बल मिल्छ र यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने हदमा मात्र हामीले यसको बारेमा यो विरोध गरेका हौँ, सङ्घर्षमा आएको। नत्र अर्को कुनै नागरिकलाई पक्ड्यो भने विरोधमा जान्छौ कि जान्नौ भन्नु होला। फेरि विरोध गर्छौँ, किन विरोध गर्छौँ? यस्तै विवरण बदलिएकोमा हो भने हामी जो कसैकोमा विरोध गर्छौँ, यो गर्नै हुँदैन। हामीले त रविको दोहोरो नागरिकताको बारेमा पक्रेर कारवाही गर भनेको थिएनौँ, कारवाही गर, छानबिन गर, यति मात्रै भनेको। र उहाँले गिरफ्तारी पनि दिनु परेन, केही पनि दिनु परेन, कसैको माग पनि थिएन, टुङ्गियो। तर आज कैलाश सिरोहिया किन गर्नु पर्यो? हेडलाइन मन परेन, मिडिया ट्रायलमा तपाईँले सुनिराख्नु भएको छ नि, अस्ति संसदको भाषणमा नि उहाँले मिडिया ट्रायल र हेडलाइन नै सबभन्दा बढ्ता थियो, त्यसपछि गगन थापामाथिको बिचमा मन थियो। र मलाई अर्को आश्चर्य के लाग्छ भने यति ठुलो सङ्घर्ष र आन्दोलन गरेर युद्ध गरेर आएको प्रचण्ड र केपी ओली जस्तो दिग्गज नेताहरूको सरकार चलाएको बेलामा गृहमन्त्री रवि लामिछानेको लहरमा मात्रै यो कुरा भयो त, गृहमन्त्री रवि लामिछानेले मात्र चाहेर यति कुरा भयो त भन्ने गम्भीर प्रश्न छ। यो प्रश्नको जवाब दिने जिम्मा फेरि पनि प्रचण्ड र केपी ओलीको हो।
कैलाश सिरोहियामाथिको केस के हो त्यो छानबिनले देखाउला, तर एउटा देशको प्रतिष्ठित सञ्चार गृहभित्र हतियारधारी प्रहरीको प्रवेशको हामी विरोध गर्छौँ र छानबिनको क्रममा जसै कैलाश सिरोहिया मात्र होइन, नीति ऐनमा एकरूपता होस्। जसरी कैलाश सिरोहियालाई नागरिकता केसमा हिजो गिरफ्तार गरेर लगिया छ, त्यस्तै शुभशङ्करजीले भन्नुभएको जस्तै अन्य विभिन्न व्यक्तित्वहरू जुन उच्च पदस्थमा हुनुहुन्छ उहाँहरूको पनि छानबिन ऐन कानुनमा आधार टेकेर होस्, त्यही हामी माग गर्छौँ। र नेपालका समग्र रेडियोहरूबाट हामी एकबद्धता यो अर्थमा दिन्छौँ कि आम सञ्चार गृहमा हतियारधारी प्रवेशको कार्यले आम सञ्चार गृहभित्र काम गर्ने कर्मचारीहरूको मानसिकतामा पर्न गएको त्यो दबावले समग्र प्रेसलाई भोलि सङ्कुचित बनाउनुको एउटा दुष्प्रयास हो।
कैलाश सिरोहियाको डुअल सिटिजनसिप छ, रवि लामिछानेको डुअल सिटिजनसिप छ भने त्यसको राम्रोसँग इन्भेस्टिगेसन गरेर दोषी ठहर्यो भने कानुनी जे सजाय हुन्छ त्यो सबैले भोग्नु नै पर्छ। हामी आज कैलाश सिरोहियाको मात्र होइन, अट्याक अन प्रेसको लागि हामी यहाँ उभिएको छौँ। यस्तोसम्म सुनेको अनुसार, पढेको अनुसार नेपालको मिडिया हाउसमा यस्तो कहिले पनि भएको छैन। यो अट्याक अन प्रेसमा चाहिँ हाम्रो जिरो टोलरेन्स छ र दुःख लाग्छ रवि लामिछाने उहाँ अहिले पोलिटिक्समा जानुभन्दा अगाडि मिडियाबाट नै हिरो भएर हामी सबैले पनि गर्व गर्थ्यौँ। मिडिया फ्र्याटर्निटीको एकजना साथी यति माथि पुग्नुभयो यति छोटो समयमा, हामी सबैले पनि उहाँलाई एटलिस्ट युवाहरूले रोल मोडलको रूपमा हेर्थ्यौँ। तर त्यहाँ माथि गएर अहिले जे गरिराख्नु भएको छ, मिडियालाई कहिले बाह्र भाइ भन्छ, कहिले के भन्छ, यो गर्दाखेरि त जुन थालमा खायो त्यही थालमा थुकेको जस्तो फिल भइरहेको छ। रवि दाईलाई म आग्रह गर्न चाहन्छु, मेरो पारिवारिक सम्बन्ध पनि छ उहाँसँग, मेरो तीन पुस्तासँग उहाँसँग सम्बन्ध छ। अनुरोध गर्न चाहन्छु कि मिडियालाई यस्तो नगरिदिनु होला। यसले के भएको छ भन्दाखेरि 12 भाइ होइन, अब भयभरको सबै भाइ एक ठाउँमा आएको छ। उहाँको संसदहरू पनि सबै 101 हुनुहुन्छ। जहिले पनि त्यही स्टाइलले कराएर मात्र चाहिँ सबै चिज चाहिँ अकम्प्लिस हुन्छ जस्तो चाहिँ लाग्दैन। मिडियामा हुँदा कराउनु भयो, अब माथि गएर पनि कराइराख्नु भएको छ। कुरा कन्ट्राडिक्ट भइरहेको छ। उहाँले अस्ति संसदमा के बोल्नुभयो, कङ्ग्रेसले मलाई प्रधानमन्त्री बनाउन खोज्नु भएको थियो, म प्रधानमन्त्री भएन, अहिले अपोजिसनमा भएर बसेर दुःख दिइराख्नु भएको छ। उहाँले पनि उहाँको पार्टी खोल्नुभन्दा अगाडि धेरै मिडियाको साथीहरूलाई उहाँले आफ्नो पार्टीमा आउनु भनेर भन्नुभएको थियो, तपाईँ यस्तो, तपाईँ उस्तो, तपाईँको यो योगदान छ। सम्भव सिरोहियालाई समेत म्यारियटमा पटक पटक उहाँले उहाँको पार्टीमा आउनु भनेर भन्नुभएको थियो। हामी गएनौँ, किनभने हामी कलम चलाउने मान्छे हो, पोलिटिक्स होइन। उहाँलाई इन्ट्रेस्ट भयो, उहाँको स्वतन्त्रता हो, उहाँ जानुभयो। तर अब उहाँ त्यहाँ गएर मिडियाकै साथीहरूलाई यस्तो दुःख दिइराख्नु चाहिँ यो पटक्कै पनि यो एक्सेप्टेबल चाहिँ छैन, होइन? सो अट्याक अन प्रेसमा जिरो टोलरेन्स छ। हामी सबै मिडिया एकै ठाउँमा आएको छौँ। त्यसैले गर्दाखेरि रवि दाईलाई जति हुन्छ चाँडै यो केसमा मात्र होइन, फेरि सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा हिजो अरुण चौधरीको घरैमा गएर समात्नुभयो, उहाँको नाति नातिनीको अगाडि, छोराहरूको अगाडि त छोडिदिउँ न। के भाग्ने मान्छे हो अरुण चौधरी? के भाग्ने मान्छे हो कैलाश सिरोहिया? जिन्दगी यहाँ बिताएको, छोराहरू सबैलाई विदेशमा पढाएर यहाँ आएर छोराहरू सबै एमडी भएर काम गरिरहेछ। यस्तो ताल भयो भने के हामीले हाम्रो छोराछोरीलाई विदेशमा पढेर पछि फर्क भनेर भन्छौँ? त्यो कारणले गर्दाखेरि चाहिँ सिरियस केस हो यो अट्याक अन प्रेस भने। उहाँ पनि 20 वर्ष मिडियामा बसिसक्नु भएको कारणले गर्दाखेरि उहाँलाई राम्रैसँग थाहा छ। उहाँको पहिला सिधा कुरा हेर्दाखेरि त गुगलै बोलेको जस्तो लाग्थ्यो, उहाँलाई थाहा नभएको केही छैन जस्तो लाग्थ्यो। अब अहिले के भयो मलाई थाहा छैन। अलि संयम भइदिनु हुन र त्यो पोजिसनमा पुगिसकेपछि देशको गृहमन्त्री जस्तो बन्नु चाहिँ रिक्वेस्ट गर्छु, सिधा कुरा चलाएको जस्तो होइन।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।